हेलो नमस्ते, स्वागत छ मेरो च्यानलमा। आजको भिडियो एकदमै युनिक छ। आजको भिडियो बजाजको पल्सर NS 200 2024 को अपडेटेड मोडलको भिडियो रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ fully digital instrument cluster, fully LED lighting setup खाले भेरिएन्ट आइसकेछ। र यो बाइकको नेपालमा प्राइस के कस्तो रहेको छ र यो बाइकमा के नयाँ फिचर्सहरू पाउनुहुन्छ र यो बाइकमा चाहिँ कहाँ कहाँ अपडेट पाउनुहुन्छ, यो सबैको बारेमा आजको भिडियोमा डिटेल्समा जानकारी दिनेछु। र म चाहिँ 3 महिना अगाडिदेखि नै भनिरहेको थिएँ, बजाजको तर्फबाट चाहिँ एकदमै ठुलो धमाका हुनेवाला छ र बजाजको तर्फबाट चाहिँ मल्टिपल्स बाइकहरू नेपालमा लन्च हुनेवाला छ दसैँभन्दा यतै, जुन कि दुईटा बाइक चाहिँ अलरेडी नेपालमा लन्च भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। र अरू पनि बाइकहरू दसैँभन्दा यतै लन्च हुनेवाला छ। त्यसैले चाहिँ अपडेटेड बाइकको भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। र सबभन्दा पहिले यो बाइकको सबभन्दा ठुलो अपडेटको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको इन्स्ट्रुमेन्ट क्लस्टरमा पाउनुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, पहिले चाहिँ सेमी डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ, तर यसमा चाहिँ एकदमै ठुलो अपडेट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ अब फुल्ली डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउन थालेको छ र यसमा चाहिँ फिचर्सहरू पनि एकदमै टन्न एड भएको छ, जुन कि हेर्न सक्नुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ र फर्स्ट टाइम यसमा चाहिँ टर्न बाई टर्न नेभिगेसन सिस्टमहरू पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसको इन्स्ट्रुमेन्ट क्लस्टर अपडेटेड रहेको छ, जुन कि यसमा चाहिँ सबै फिचर्सहरू पाउनुहुन्छ। सबभन्दा पहिले बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ एबिएसको लाइटिङ पाउनुहुन्छ, यहाँ चाहिँ चेक इन्जिन लाइट पाउनुहुन्छ, यहाँ चाहिँ साइड इन्डिकेटरको लाइटिङ पाउनुहुन्छ र यहाँ चाहिँ फ्युल वार्निङ पाउनुहुन्छ र यो चाहिँ कनेक्टिभिटीको जुन सेन्सर हुन्छ त्यो सेन्सर पाउनुहुन्छ। ब्लुटुथबाट चाहिँ कनेक्ट भयो भने यहाँ चाहिँ के अरे हरियो देखिन्छ। र अरू पनि बेसिक फिचर्सहरू पाउनुहुन्छ, जस्तो कि यहाँ चाहिँ गियर इन्डिकेटर पोजिसन पाउनुहुन्छ, स्पिडोमिटर, ओडोमिटर सबै पाउनुहुन्छ। र अब युनिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पनि पाउनुहुन्छ, जसले गर्दाखेरि कसैले पनि फोन गर्यो भने फोनलाई चाहिँ बाइकबाट कनेक्ट गर्नुभयो भने, कसैले पनि फोन गर्यो भने चाहिँ बाइक कुदाइरहेको बेला कसैले पनि फोन गर्यो भने चाहिँ त्यो सबै नम्बर र नामहरू सबै यहाँ मिटरमा सो हुन्छ। कसैले पनि एसएमएस पनि गर्यो भने चाहिँ त्यो सबै एसएमएसहरू यहाँ मिटरमा सो हुन्छ, जुन कि बाइक रोकेर चाहिँ फोन चेक गरिराख्नु पर्दैन, जुन कि यो चाहिँ एकदमै राम्रो हो र काम लाग्ने फिचर्स छ। र यसमा चाहिँ turn by turn navigation system पनि पाउनुहुन्छ। मोबाइललाई चाहिँ बाइकबाट कनेक्ट गर्नुभयो भने म्याप चेक गरिराख्नु पर्दैन मोबाइलमा, यसमै सबै नेभिगेट गरिदिन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो र काम लाग्ने फिचर्स छ र लङ टुरको बेला चाहिँ एकदमै युजफुल हुन्छ यो फिचर्सहरू। र अरू बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ चार्जिङ पोर्ट पनि पाउनुहुन्छ। मोबाइलको ब्याट्री लो भयो भने यहाँ चाहिँ चार्ज गर्न सक्नुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो पनि फर्स्ट टाइम हो र यो सबै काम लाग्ने फिचर्स छ। र अरू पनि चेन्जिङ पाउनुहुन्छ। यसको जुन के अरे यसको जुन स्विचहरू छ यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मिटरलाई कन्ट्रोल गर्ने स्विच हो, जुन कि हेर्न सक्नुहुन्छ। यहाँबाट चाहिँ मिटरहरू चेन्ज हुन्छ र यहाँ चाहिँ मोड पनि पाउनुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ तिनवटा मोड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसमा चाहिँ तिनवटा मोड पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ, रोड मोड, रेन मोड र अफ रोड मोड, जुन कि फर्स्टचोटि यसमा चाहिँ कुनै पनि मोड पाउनुहुन्छ। NS 200 2024 को अपडेटेड मोडलमा यी सबै फिचर्सहरू पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यो बाइकको दोस्रो सबभन्दा ठुलो अपडेटको कुरो गर्नु पर्दाखेरि यसको फ्रन्टको लुक्समा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यो जुन फ्रन्टको लुक्स छ यो पुरै चेन्ज भइसकेछ र यसमा चाहिँ फर्स्टचोटि एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यसको जुन डिआरएल्सको डिजाइन छ यो पनि एकदमै युनिक छ र यो लो बिम र हाई बिम दुइटै एलइडीमा पाउनुहुन्छ, जुन कि यो फर्स्टचोटि हो। योभन्दा अगाडि चाहिँ हेलोजनमा लाइटिङ सेटअप पाउनुहुन्थ्यो। र यसको जुन साइड इन्डिकेटर छ यो पनि एलइडीमा पाउनुहुन्छ र यो चाहिँ डोमिनार 250को के अरे टर्न इन्डिकेटर रहेको छ, जुन कि हेर्न सक्नुहुन्छ। डोमिनार चाहिँ यहाँ छेउमै छ, जुन कि हेर्न सक्नुहुन्छ। डोमिनार 250को यसमा टर्न इन्डिकेटर युज भएको छ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, रियर सेक्सनमा चाहिँ खासै त्यस्तो चेन्जिङ पाउनुहुन्न। जुन यसको टेल लाइट छ यो चाहिँ सिमिलर नै छ जुन पहिलेको मोडलमा आउँथ्यो, तर यसको जुन टर्न इन्डिकेटर छ यो चाहिँ अपडेट पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो हो। अब यसको लुक्स र डिजाइनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, अलिकति ग्राफिकमा पनि चेन्जिङ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। साइड प्रोफाइलबाट हेर्नमा चाहिँ यो एकदमै राम्रो लागिरहेछ। यहाँ चाहिँ 200को ब्याजिङ पाउनुहुन्छ र यहाँ चाहिँ के अरे ब्ल्याक क्रोममा चाहिँ सिल्भरको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो लागिरहेछ। यहाँ चाहिँ रेडको स्टिकरिङ पाउनुहुन्छ र यहाँ चाहिँ फ्युल इन्जेक्टको ब्याजिङ पाउनुहुन्छ, जुन कि हेर्नमा यो एकदमै राम्रो लागिरहेछ। र टेल सेक्सनमा पनि त्यस्तै NS 200 लेखेर आएको छ, जुन कि यो पनि एकदमै राम्रो लागिरहेछ हेर्नमा। जुन कि साइड प्रोफाइलको जुन लुक छ त्यो एकदमै राम्रो छ हेर्नमा। यसको फ्रन्टमा चाहिँ युएसडी फोक्स पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ 33 एमएमको युएसडी फोक्स पाउनुहुन्छ र यहाँ चाहिँ डुअल च्यानल एबिएस आउँछ, जुन कि हेर्न सक्नुहुन्छ। पहिलेको मोडलमा पनि डुअल च्यानल एबिएस नै आउँथ्यो र यसमा पनि डुअल च्यानल एबिएस नै आइरहेछ, जुन कि चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ 300 एमएमको ठुलो खाले डिस्क पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ ग्रिमेकाको ब्रेक क्यालिपर पाउनुहुन्छ, जुन कि यो पनि राम्रो हो। र यहाँ चाहिँ कार्बन फाइबर फिनिसिङमा चाहिँ यसको मडगार्ड पाउनुहुन्छ, जुन कि यो पनि राम्रो लागिरहेछ हेर्नमा। यसको फ्रन्टको टायरको सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ 100/80 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ। त्यही अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यसको रियरमा चाहिँ र अब यसको रियर सेक्सनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यसको रियरमा चाहिँ 130/70 सेक्सनको टायरको साइज पाउनुहुन्छ र 17 इन्चेसको एलोय व्हील पाउनुहुन्छ र यहाँ चाहिँ 230 एमएमको डिस्कको साइज पाउनुहुन्छ र यसमा पनि एबिएस पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ ठुलो खाले एबिएसको रिङ पाउनुहुन्छ। र यसको जुन के अरे टायर हगर चाहिँ यो हेर्न सक्नुहुन्छ, यो पनि एकदमै ठुलो पाउनुहुन्छ र साइड प्रोफाइलबाट हेर्नमा यो पनि एकदमै राम्रो लागिरहेछ। यसमा चाहिँ अन्डरबेली एक्जस्ट नै पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको रियरमा चाहिँ मल्टिपल एडजस्टेबल मोनोसक सस्पेन्सन पाउनुहुन्छ, जुन कि आफ्नो राइडिङ अनुसारले चाहिँ यसलाई एडजस्ट गर्न मिल्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र अब यसको इन्जिनको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, इन्जिन चाहिँ सेगमेन्टमै बेस्ट छ। 200 सीसीको सेगमेन्टमा योभन्दा पावरफुल इन्जिन चाहिँ अहिले फिलहाल पाउनुहुन्न यो प्राइस रेन्जमा, जुन कि इन्जिन चाहिँ फर्स्ट इन सेगमेन्ट हो र इन्जिन चाहिँ एकदमै पावरफुल छ। यसमा चाहिँ 199 सीसीको इन्जिन पाउनुहुन्छ, single cylinder 4 stroke 4 valve BS6 fuel inject liquid cooling सिस्टमसँगै आउँछ यो इन्जिन, जुन कि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कुलिङ हेर्न सक्नुहुन्छ र यसमा चाहिँ एकदमै ठुलो रेडिएटर पनि पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। इन्जिनलाई चाहिँ एकदमै छिटो सेलाउँछ र यसले चाहिँ पावर पनि एकदमै राम्रो निकालेर दिन्छ, जुन कि यो प्राइस रेन्जमा चाहिँ अरू कुनै बाइकले चाहिँ यति पावर निकालेर दिँदैन। यसले चाहिँ लगभग 24.5 पिएसको पावर निकालेर दिन्छ 9750 आरपिएममा र 18.74 एनएमको टर्क जेनेरेट गर्छ 8000 आरपिएममा, जुन कि पावर फिगर एकदमै बेस्ट छ, जुन कि हेर्न सक्नुहुन्छ। र अब यो बाइकको बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि जुन कि यसमा चाहिँ 6 स्पिडको गियर बक्स पाउनुहुन्छ र यसमा चाहिँ साइड स्ट्यान्ड र सेन्टर स्ट्यान्ड दुईटै पाउनुहुन्छ र side stand cut off sensor पनि पाउनुहुन्छ। स्ट्यान्डमा लागेको बेला बाइक चल्दैन, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ 805 एमएमको सिटको हाइट पाउनुहुन्छ र सिटको डिजाइन हेर्न सक्नुहुन्छ, सिटको डिजाइन पनि एकदमै राम्रो छ। र यो प्रोपर नेकेड स्पोर्ट बाइक भएकोले गर्दाखेरि यसमा चाहिँ स्प्लिट सिट सेटअप पाउनुहुन्छ, जुन कि चाहिँ एकदमै राम्रो हो र सिटको क्वालिटी पनि एकदमै राम्रो छ। र सिटको हाइट चाहिँ 805 एमएमको पाउनुहुन्छ र 169 एमएमको ग्राउन्ड क्लियरेन्स पाउनुहुन्छ, जुन कि यो चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ 12 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ। र अब माइलेजको कुरो गर्नु पर्दाखेरि कम्पनीले चाहिँ 40 केएमपिएलको माइलेज क्लेम गर्छ, जुन कि हेर्न सक्नुहुन्छ। यति धेरै पावर निकालेर पनि 40को माइलेज दियो भने बेस्ट हो। र अब यो बाइकको अरू बेसिक फिचर्सको कुरो गर्नु पर्दाखेरि यसको कर्ब वेट चाहिँ 158 केजीको पाउनुहुन्छ, जुन कि लाइट वेट पनि होइन र धेरै हेभी पनि होइन, अलिकति चाहिँ हेभी साइड छ। र यसको टप स्पिड चाहिँ 140 केएमपिएलको पाउनुहुन्छ। हुन त यो 150 पनि जान सक्छ, किनभने इन्जिन चाहिँ एकदमै पावरफुल छ। र अब यो बाइकको प्राइसको कुरो गर्नु पर्दाखेरि जुन कि हेर्न सक्नुहुन्छ, यो बाइकको चाहिँ सबभन्दा इम्पोर्टेन्ट यसको प्राइस नै हो। नेपालमा चाहिँ यसको प्राइस लगभग 4,44,900 जति पर्छ, जुन कि हेर्न सक्नुहुन्छ। र जुन प्रिभियस मोडल छ त्योभन्दा चाहिँ 10,000 जति यसको प्राइस इन्क्रिज भएको छ। र 10,000मा चाहिँ यसमा फिचर्सहरू पनि एकदमै राम्रो पाउनुहुन्छ। फर्स्ट टाइम यसमा चाहिँ ब्लुटुथ कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn navigation system पाउनुहुन्छ र यसको फ्रन्टमा चाहिँ फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। अब चाहिँ यसमा हेलोजन कतै पनि पाउनुहुन्न, टर्न इन्डिकेटर पनि एलइडीमा र यसको जुन फ्रन्टको लो बिम र हाई बिम छ यो दुइटै एलइडीमा पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। र यसको जुन थ्रो छ यो पनि एकदमै राम्रो छ, जुन कि हेर्न सक्नुहुन्छ। नाइटको बेला चाहिँ एकदमै राम्रो भिजिबल हुन्छ। अब यो बाइकमा चाहिँ फाइनेन्सको कस्तो सुविधा रहेको छ र यसपालिको दसैँमा चाहिँ बजाजको तर्फबाट चाहिँ के कस्तो अफरहरू रहेको छ, यो सबै जानकारी चाहिँ सोरुमकै ओनरसँग र सोरुमकै म्यानेजरसँग चाहिँ पाऊँ। सो सबभन्दा पहिले स्वागत छ हजुरलाई मेरो च्यानलमा। सर, यो बाइकको केही इन्फर्मेसन, फाइनेन्सको के कस्तो सुविधा छ र यसपालिको दसैँमा चाहिँ बजाजको तर्फबाट चाहिँ के कस्तो अफर रहेको छ, यो सबैको बारेमा चाहिँ अलिकति जानकारी दिनुहोस् होला हाम्रो भ्युवर्सहरूलाई।
हस् नमस्ते, म नरोत पोखरेल, एसएन बजाज अटो प्राली बजाज विराटनगरको म्यानेजर र मसँग हुनुहुन्छ हाम्रो यस बजाज सोरुमका अनर प्रोप्राइटर मनोज चौधरी सर।
नमस्ते।
यो बाइक हामीसँग सोरुममा आइसकेको छ, बजाज 200 NS DC new version 2024को यो अहिलेको लेटेस्ट बाइक हो। यसको 4,44,900 मूल्य रहेको छ र तपाईँले अहिले हामीसँग दसैँको अफर पनि सुरु भइसकेको छ, हाम्रो सोरुममा हेर्न सक्नुहुन्छ। बजाजले योपालि बम्पर अफरहरू लिएर आएको छ। त्यस्तो तपाईँको क्यास डिस्काउन्टमा स्योर सर्ट 1000वटा हात्ती जित्ने मौका पाउनुहुन्छ, 1 लाखसम्मको अफर छ भने त्यस्तै विकली हप्ता हप्तामा एउटा जोडीलाई चाहिँ चितवनको जङ्गल सफारीको अफर छ। त्यस्तै बम्परमा चाहिँ केन्यामा एक जोडीलाई बम्पर जङ्गल सफारीको चाहिँ अफर रहेको छ। र यो हाम्रो बजाज विराटनगर मुनाल पथ 2मा रहेको छ। नजिकै पेट्रोल पम्प, पन्जाबी पेट्रोल पम्पको नजिकै यता उत्तरपट्टि मेन हाइवेमै रहेको छ।
आउन सक्नुहुन्छ। अफरहरू हामीसँग छ। त्यस्तै गरी तपाईँले फाइनेन्समा पनि यो गाडीहरू लान सक्नुहुन्छ। फाइनेन्समा पनि 30%, 40% र 50% डाउन पेमेन्ट गर्न सक्नुहुन्छ। त्यही अनुसारको ब्याजदरहरू पनि रहेको छ र एकदमै इजी फाइनेन्स रहेको छ। आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस् र बजाज फ्यामिलीसँग, त्यसपछि विराटनगर बजाज विराटनगरसँग चाहिँ जोडिनु होला। मोबाइल नम्बर कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9801181380, 818283। त्यस्तै गरी ल्यान्डलाइन नम्बर रहेको छ हाम्रो 021 590262। SN Brothers Biratnagar Bajaj showroom. Welcome in Bajaj showroom. धन्यवाद।
बजाज पल्सर NS 200 2024को updated model, fully digital instrument cluster र फुल्ली एलइडी लाइटिङ सेटअप खाले भेरिएन्ट कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र यो बाइक चाहिँ नेपालमा लन्च भइसकेछ, जुन कि हेर्न सक्नुहुन्छ। र यो बाइकको प्राइसिङ कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। हुन त जुन प्रिभियस मोडल छ त्योभन्दा चाहिँ 10,000 मात्र प्राइस इन्क्रिज भएको छ। तर यो बाइकमा फिचर्सहरू पनि एड भइरहेको छ, जुन कि फर्स्ट टाइम यसमा कनेक्टिभिटी फिचर्स पाउनुहुन्छ, turn by turn navigation system पाउनुहुन्छ र फुल्ली एलइडी लाइटिङ सेटअप पाउनुहुन्छ, जुन कि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो अपडेट आएको छ। र यो बाइकको प्राइसिङ कस्तो लाग्यो मलाई कमेन्ट सेक्सनमा चाहिँ भन्न सक्नुहुन्छ। र यो बाइकको फिचर्स, यो बाइकको चाहिँ कुन फिचर्स हजुरलाई धेरै मन पर्यो यो पनि कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। र नबिर्सिकन मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, किनभने नेपालमा कुनै पनि बाइक लन्च हुनुभन्दा अगाडि नै डिटेल्समा मेरो च्यानलमा चाहिँ रिभ्यू पाउनुहुन्छ। त्यसैले मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। यस्तै अपडेटेड बाइकहरूको भिडियो हेर्न चाहनुहुन्छ भने, सबभन्दा पहिले हेर्न चाहनुहुन्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। हस् त आजलाई यति नै। बाइक कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् होला र भिडियो मन परेमा लाइक गरिदिनुहोस्, भिडियो सेयर गरिदिनुहोस् र नयाँ नयाँ बाइक सम्बन्धी भिडियो मनपर्छ भने मेरो च्यानल चाहिँ नबिर्सिकन सब्सक्राइब गर्नुहोस्। भिडियो हेर्नुभएकोमा धन्यवाद। जय नेपाल।